सरकारले 2 दिनमा राष्ट्रपति समक्ष सिफारिस गर्यो 5 अध्यादेश। संसद छलेर ल्याएको अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई विपक्षी 4 दलको आग्रह। संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय छ, रामबहादुर थापा। अध्यादेशबारे राजसभाका दुई संसदका मत विभाजित। सिंहदरबारमा सुरु भयो राजसभा संसदीय दलको औपचारिक बैठक। राजसभा संसदीय दलको बैठकमा के के विषयमा भयो छलफल, यसबारे विस्तृत जानकारी। चक्रपथ विस्तारको दोस्रो चरणको काम गर्न नेपाल सरकार र चीनबीच सम्झौता। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन हुन्छ, विष्णु पौडेलको दावी। फेरि बढ्यो सार्वजनिक यातायातको भाडा। सरकारले दुई पटक भाडा बढाइसक्यो, किन असन्तुष्ट छन् यातायात व्यवसायी? महावीर पुनको सम्पत्ति विवरण, करिब 28 रोपनी जग्गा, 3 तोला सुन, 29 लाख नगद। सेनाले काटेको पत्रमा 8 स्थानीय तहका प्रमुखहरूले उठाए किन प्रश्न? दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टिटिएन न्युजको बुलेटिन। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अपडेटका साथमा। भिडियोलाई अन्तिमसम्म हेरी मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। सरकारले 2 दिनमा राष्ट्रपति समक्ष सिफारिस गरेको 5 अध्यादेशको प्रसङ्गबाट। बालेन्द्र शाह नेतृत्वको सरकारले 2 दिनमा 5 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। वैशाख 14 र 15 गते गरी 5 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका बैठकपछि जारी विज्ञप्तिमा सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074 लाई संशोधन गर्ने अध्यादेश र वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि सिफारिस गरेको उल्लेख छ। त्यसैगरी संसद छलेर ल्याएको अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई विपक्षी 4 दलले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका 4 विपक्षी दलका संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारले सिफारिस गरेको अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति समक्ष आग्रह सहित गरेका छन्। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले सरकारले संसद छलेर अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न रहस्यमय भएको टिप्पणी गरेका छन्। बुधबार काङ्ग्रेस संसदीय दलको कार्यालयमा प्रतिपक्षी दलको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै सरकारको यो कदमलाई विरोध गर्ने बताएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउन लागेको अध्यादेशबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका दुई संसदका विभाजित मत सार्वजनिक भएको छ। संसद अधिवेशन रोकेर सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी दुई अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेपछि यसबारे पक्ष विपक्षीमा बहस भइरहेको बेला राजसभाकै संसदको मत फरक फरक कोणबाट सार्वजनिक भएको छ। विपक्षीहरूले अध्यादेशको आलोचना गरिरहेको बेला राजसभाका संसद गणेश कार्कीले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको बताएका छन्। तर अर्को प्रतिनिधि सभा सदस्य राजीव खत्रीले अध्यादेशको बचाउ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठक सुरु भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बैठक सुरु भएको हो। बैठकमा पार्टी सभापति रवि लामिछाने सहित काठमाडौँ उपत्यकामा उपलब्ध संसदहरूको उपस्थिति रहेको छ। अध्यादेशको विरोध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदहरूसँग सभापति लामिछानेले छलफल गर्न लागेका हुन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकमा तत्काल संशोधन गर्नुपर्ने र जिल्लाको क्षेत्रहरूको मुद्दाबारे छलफल भइरहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सरकारले संसद अधिवेशन बन्द गरेर अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेकोमा सर्वत्र आलोचना भएपछि सभापति रवि लामिछानेले बुधबार संसदीय दलको अनौपचारिक बैठक बोलाएका छन्। त्यसैगरी चक्रपथ विस्तारको दोस्रो चरणको काम गर्न नेपाल सरकार र चीनबीच सम्झौता भएको छ। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत चीनको सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएको छ। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लाम्साल र नेपालका लागि चिनिया राजदूत जङ्ग माओमिङ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019 देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लाम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पादन भए एक दिनमै समाधान गरी आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै गरी नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पुष्पकमल दाहाल प्रचण्डको सत्ता कब्जा गर्ने सोच र उग्र वामपन्थी भड्कापका कारण माओवादी आन्दोलन अहिले विघटनको अवस्थामा पुगेको आरोप लगाएका छन्। पौडेलले प्रचण्डसँग अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने हैसियत नरहेको बताएका छन्। त्यस्तै यातायात व्यवस्था विभागले इन्धनको मूल्य वृद्धि भएसँगै फेरि सार्वजनिक यातायातको भाडा बढाएको छ। विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक यातायातमा भाडा बढाएको हो। बढेको भाडा आज बुधबारदेखि नै लागू हुने विभागले जनाएको छ। पश्चिम एसिया युद्धका कारण पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्य वृद्धिसँगै सरकारले दुई पटक सार्वजनिक यातायातको भाडा संयोजन गरिएको छ। यातायात व्यवस्था विभागले चैत्र 25 गते भाडा संयोजन गरिएको थियो। त्यसपछि पनि पेट्रोलियम पदार्थको मूल्य थप बढेर आएपछि पुनः बुधबार ढुवानी र यात्रु वाहक दुवैमा 5% वृद्धि गर्दै भाडा समायोजन गरेको छ।
त्यसैगरी पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य महावीर पुनले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनले आफूसँग करिब 3 तोला सुन र कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 7 मा करिब 28 रोपनी जग्गा रहेको जनाएका छन्। सो जग्गा उनले 2052 सालमा 4 लाख लागतमा पदम पुनसँग मिलेर उनले किनेको उल्लेख गरेका छन्। त्यसैगरी सुकुम्बासीको विषयमा सेनाले गरेको पत्राचारप्रति बर्दियाका 8वटा स्थानीय तहका जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। बुधबार एक संयुक्त वक्तव्य जारी गर्दै आपत्ति जनाएका हुन्। स्थानीय तह मार्फत आउनुपर्ने पत्र सिधै सेनाबाट आएकोले आफूहरूले प्रचलित कानुन र प्रतिक्रियामाथि असन्तुष्ट जनाएको बताएका छन्।